सुनबारी आन्टीले देखाइदियोस् न। धन्यवाद।
आम्मा।
मेरी माया जस्ती मेरी माया उनान्सय।
फुल अब कुरा।
धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रो पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नु भएको थियो। जुन चाहिँ यो बाटो बनाइएको छ, हाम्रो मेयर साहबले देखाउनु भएको छ नि मास्टर, होइन? नुनको भारी भनौँ न, नुनको भारी।
नुनको भारी।
अनि यो भनेको जुन हामीलाई त्यतिखेर आगो फुक्नुको लागि चाहिँ मट्टीतेल चाहिन्छ नि त, अनि त्यो मट्टीतेल हो माथिको चाहिँ। अनि खाना अब बोकेर हिँड्नु त पर्यो, होटेलहरूको व्यसन केही पनि थिएन त्यतिखेर, वनमै आगो फुकेर अनि पकाएर खानुपर्ने, त्यही भएर चाहिँ यो पनि बोक्नु भएको छ उहाँले। थाल।
थाल। ओरिजिनल। ओरिजिनल।
चुड्ने होला अनि देउरालीमा टक्क लगाउने होला नि साथीहरू, के हो? Hello everyone, good morning, सेवा, नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा एन्ड योगराज सम्पाङ भ्लगमा स्वागत छ। आज चाहिँ म तपाईँहरू सम्पूर्णलाई एका बिहानै क्लास सकाइकन चाहिँ यहाँ हाम्रो लीला मिससँग भेट भएर चाहिँ हामी सुम्निमा पारवाङ कन्सर्ट गर्ने ठाउँमा चाहिँ आइसकेको छौँ, जुन चाहिँ धरानको 16 नम्बरमा रहेको स्टेडियममा हो। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर स्टेज बनाइराख्नु भएको छ अनि साइडमा पर्दाहरू पनि मिलाउँदै हुनुहुन्छ दाइहरूले। अनि हामी माथि श्रम संस्कृति पार्कमा पनि गएर तपाईँहरूलाई देखाउनेछौँ त्यहाँको के कस्तो परिवर्तनहरू भइरहेको छ, त्यो कुरा पनि देखाउनेछौँ। अनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ अब म डेली श्रमदानमा आउँछु भनेर, तर मेरो आफ्नै कामले गर्दाखेरि चाहिँ अलिक व्यस्त रहने भएँ, नपढी नहुने भयो क्या, त्यही भएर चाहिँ अलिकति प्रेसर पनि आयो, त्यही भएर चाहिँ म श्रमदानमा आउनु नपाउने रहेछु। केही समय बाद म फेरि पुनः आउनेछु है त। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला, यो मेरो अन्तिम अन्तिम भिडियो नै हुन्छ होला सायद। हेलो एभ्रिवान, अहिले चाहिँ हामी टक्क लगाएर श्रम संस्कृति पार्कको SNS गार्डनमा आइसकेको छौँ। ये अनि यहाँ मेरो दिदी हुनुहुन्छ साथी, अनि यता चाहिँ उहाँले चाहिँ टिकट बेच्नुहुन्छ, कस्तो तल्को क्या। अनि हाम्रो यता लीला मिस हुनुहुन्छ, उहाँ चाहिँ पत्रकार हो। अनि यता चाहिँ रक्षा किराँती, ये भ्लगर।
अनलाइन मिडिया पनि हो है।
यस, सुनसरी अनलाइन मिडियालाई चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर माया गरिदिनुहोस् होला, एकदम मेहनत गर्नुहुन्छ उहाँले। अनि
राम्रो छ पिचुरी।
पिचुरी। अनि तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो यहाँनिर कस्तो मुख चाहिँ बोल्नै नआएको घरिघरि चाहिँ।
यहाँनिर राम्रो फुल छ क्या, पुलमा फुल छ हुन।
यहाँ कस्तो दामी पुलमा फुल देखाएको क्या फुल। त्यसपछि टक्क लाएर यता मितेरी पुल। ए अस्ति नै यहाँनिर भुपो अङ्कलहरू हुनुहुन्थ्यो, श्रमदानमा भेटेको थियो, उहाँहरूले चाहिँ ओपनिङमा आउनै भान्जी भिडियो बनाउनै भन्नुभएको थियो, त्यही भएर चाहिँ म अहिले नआएको, पछि ओपनिङमा नै आउँछु। अनि टक्क लाएर यहाँ मासतिर पनि पार्कहरू छ, अनि त्यो पार्कको नाम के भएको बिर्सेर, रोज गार्डन होइन है,
50 बार बोले हैं, पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
सरी, रक गार्डन हो है साथीहरू, रक गार्डन, रक गार्डन, रक गार्डन अनि रोज गार्डन। कस्तो मिस्टेक हुँदैछ घरि, मिस्टेक हुँदैछ। ल अब हामी माथि जान्छौँ।
त्यो जाउँ अब हामी।
टक्क लगाएर कसले पानी लगाइदियो झर्र।
त्यो पानी चाहिँ आफै आउने आफै बन्द हुने।
अनि यता हाम्रो ह्यान्डसम भाइ है फेरि,
हाम्रो
भाइलाई चाहिँ मैले पहिलोचोटि देखेँ, नयाँ हो, सब्सक्राइब ल।
नयाँ हो नि त भाइ, कान्छी ऊ नयाँ भाइ होइन नि, पुरानै भाइ हो।
म उसलाई पहिलोचोटि देख्दैछु त,
तिमीले दिएको थिएन होला, मिलन भाइ हौ।
म आएदेखि चाहिँ नयाँ देखेँ। अनि टक्क लगाएर साथीहरू यहाँ म तपाईँहरूलाई सबै देखाउँछु ल। यो हेर ब्याग त दियो, तर मैले यस्तो पारेर बोकिरहेको छु। यो स्टेज हो, अनि स्टेजमा गएर देखाउँछु। टक्क लगाएर यहाँ माथि पस्ने, ल ल मजा भइरहेछ। अनि यहाँ माथि पनि पस्ने ल, यहाँ माथिबाट चाहिँ यसरी भ्यू हेर्ने, यहाँको दृश्यहरू हेर्ने। अनि यहाँ तिनजना त्यस्तो, अनि ऊ पारिपट्टि पुल, अनि यता चाहिँ रोज गार्डन, रक गार्डन हो, तर मैले अघि मिस्टेकली रोज गार्डन भनेको छु, सरी ल। अनि यता मितेरी पुल भइहाल्यो टक्क लगाएर। अनि यता हाम्रो रोज गार्डनमा चाहिँ यति राम्रो रोजहरू फुलिरहेको छ।
अनि पानी पनि छिरिरिरिरि भएर आनन्द भइरहेछ, हावा पुरा चल्दो रहेछ क्या यो पानीले गर्दा। अनि यता हाम्रो लिम्बुनी आन्टीहरू हुनुहुन्छ, लिम्बुनी आन्टीहरूको छेउमा जाउँ न। लिम्बुनी आन्टीहरूलाई ओ वाउ, रोज पनि यहाँ दामी रहेछ। तर मैले होइन तपाईँहरूलाई पहिलोचोटि यसरी मजाले देखाउँदैछु ल। अस्ति यस्तो पनि देखाएको थिएँ तर लिम्बुनी आन्टीहरूलाई मजाले देखाएको थिइनँ नि त। ए रोजहरू दामी फुलिरहेछ है। अस्ति आउँदा चाहिँ यो रोजहरू सबै मरिसकेको थियो हो, अहिले चाहिँ दामी भएछ। अनि अब यो चाहिँ यो पानीको फोहोरा चाहिँ बेलुका चाहिँ दामी देख्छ क्या, दामी। यो मेरो ब्याग चाहिँ हेर तानुङ तुनुङ पारिरहेको छु। यता हाम्रो लीला मिस भिडियो गर्नुहुँदैछ, अनि तपाईँहरूलाई म टक्क लगाएर मेरो ब्याग यहाँ होस्, यहाँ छोडिरहेको छु। अनि टक्क लगाएर म यहाँ केटाकेटी मात्रै बस्नु, म थाम्छ कि थाम्दैन। थाम्दैन रहेछ त यसले त। ए थाम
हरामी हो बेटा।
दामी पारामा। लै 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 ल ल ल, मेरो आवाज सुनियो कि सुनेन होला? मलाई थाहा थियो, मैले भनेको नि छु। म अब बस्दिनँ, सरी ल। ल साथीहरू, अघि त भिडियो बनाउँदा बनाउँदै झन् साउन्ड चाहिँ राम्रो सुनेन होला, अहिले चाहिँ एयरपोर्ट लगाइरहेको छु। अनि टक्क लगाएर तपाईँहरूलाई भिडियो बनाउँदै देखाउँछु ल। अनि यता जाँदाखेरि टक्क लगाएर यस्तो चिजहरू के छ त भन्दाखेरिमा तपाईँहरूलाई म यहाँ झाँक्री दुवा पनि देखाउँछु। ला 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 ला, वा यहाँ आएछ झाँक्री दुवा। ओहो, तलबाट देखाउँछु ल, तल एकछिन एकछिनबाट म देखाउँछु तल नि ल। अनि यता पनि यस्तो राम्रो फुलहरू, सयपत्री फुल दामी दामी रहेछ त। यहाँ चाहिँ हाम्रो आन्टी अङ्कलले पर मिहिनेत गर्नुभएको छ। आन्टी अङ्कलको नाम चाहिँ भन्नु मलाई आएन क्या, एकदम मलाई माया गर्नुहुन्छ, छोरी भन्नुहुन्छ अङ्कल आन्टीले। अनि उहाँहरूले यस्तो गर्नुभएको रहेछ। यहाँबाट चाहिँ जाने ठाउँ रहेछ, यता छ। अनि टक्क लगाएर झाँक्री दुवामा जाँदाखेरि चाहिँ तलैबाट जानुपर्ने रहेछ। लीला मिस, यहाँ तलको पनि देखाउनु न झाँक्री दुवाको। ए यहाँ तलबाट देखाउनु, यहीँबाट देखाउँछु ल। यो चाहिँ झाँक्री दुवा हो, यसको किंवदन्ती छ होला, मलाई खासै खासै भन्नु आएन। मैले यस्तो सुनेअनुसार चाहिँ पहिले पहिले चाहिँ बच्चाहरूलाई झाँक्रीले लगेर चाहिँ विद्या दिने, अनि विद्या दिएपछि आएपछि चाहिँ राम्रो ऊ पनि झाँक्री बनिने, धामी बनिने भन्ने चाहिँ सुनेको थिएँ। हो कि होइन है, तपाईँले भनिदिनु होला। वाउ, कागहरू तल रहेछ ऊ। अनि यहाँ चाहिँ झाँक्रीको ढोल अनि झाँक्री। वाउ, अब चाहिँ म तपाईँलाई यहाँभित्र गएर नि देखाउँछु ल। यो मितेरी पुल त अघि नै देखिसक्नु भएको छ। अनि माथि माथि यो पार्कमा आउँदा अर्कै छुट्टै आनन्द आउने क्या, कस्तो आनन्द लाग्ने क्या, कस्तो दामी फुल। हाम्रो लीला मिसले भिडियो गर्नुहुँदैछ। यहाँ के गर्ने भने देउराली रहेछ यो चाहिँ देउराली। यहाँ चाहिँ फुलहरू चढाउनुपर्छ, तर मैले त फुल पनि केही पनि ल्याइनँ। अनि यहाँ दादी पानीको फोहोरा देख्न सक्नुहुनेछ। अब यताको नि देखाउँछु है। ए यस्तो गर्ने होला, यो यस्तो चुड्ने होला, अनि देउरालीमा टक्क लगाउने होला नि साथीहरू, के हो भनिदिनुहोस् है। अनि यता ए अर्को देउराली पनि रहेछ नि त यहाँ, दुईपट्टि देउराली। ल टक्क लाएर ल साथीहरू चढाएँ है। अब फुलहरू छुन र टिप्न मनाइ छ भनेर भन्नुभएको रहेछ। अब टक्क लगाएर यता कस्तो दामी फुल, वाउ। अनि यता उइला धरान भनेर टक्क लगाएर चाहिँ बनाउनु भएको छ। यस्तो छ है साथीहरू। अब चाहिँ म माथि गएर तपाईँहरूलाई म देखाउँछु ल। फोरा कस्तो लाग्यो ल, फोटो सेल्फी।
हेलो फ्रेन्ड, अहिले चाहिँ हामी यहाँ रोज गार्डनदेखि टक्क लगाएर यता अर्को
आज चाहिँ हाम्रो रक्षा किराँती भिडियो बनाउँदैछु है।
कस्तो म आज फेरि के भएको बोल्नु पनि अन्कनिँदै पो बोल्दैछु त।
धेरै समय पछाडि भएर होला सायद।
आया ल साथीहरू, अब चाहिँ हाम्रो श्रम संस्कृति पार्कको मेन गेटको छेउमा आइसकेको छौँ। टक्क लगाएर फुलहरू पनि सेतो सेतो फुलिरहेको रहेछ, तपाईँलाई त्यहीँ गएर देखाउँछु ल।
ल ओहो, पुरा गीत गाएर हो।
त्यस्तो गीतै गाउन आएन मलाई, गीतै गाउन आएन, फुकाएमै फुल फुलिरहेको रहेछ।
ल ओहो ल
रे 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 रे।
वाउ। ल हाम्रो रक्षा किराँती श्रम संस्कृति पार्कमा आएपछि नमस्ते। ल ल ल हेलो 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 हेलो।
होइन,
रुन्ची हो।
त्यसको माया गर्छ उरुन्छ नि।
ल अब हामी प्रवेश गरेर चाहिँ कस्तो भएछ रक्षाजी?
अब चाहिँ हामी भित्र प्रवेश
यतापट्टि हेर्नु त, तल साइड छाजनहरू
दामी भयो। माम खानुभयो?
तल साइड छाजनहरू बनिरहेछ होइन।
एक हक देऊ न त।
ओहो
यहाँ म बस्छु न।
ल, ओ my God. ल
झप्पी
ल ओहो
झन् सानो पो भएछ। कस्तो वाला यार, यो थाम्नु।
ल
यत्रो त तिनटा म त यसरी पो घुमाइदिन्छु।
ओहो, साँच्चै हो रहेछ नाना।
बलियो पनि छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Bye bye.
शीतल आनन्द होइन।
यस।
ओहो ल
एउटा बच्चाले उसको आमालाई कस्तो गाली गरेको, ओ मम्मी यस्तो चिसो सोफा किन बनाएको?
यस्तो चिसो चिसो सफा,
यसलाई चाहिँ चिसो सोफा भन्यो अरे क्या।
ए चिसो सोफा।
बनाएको तिमी भन्छ। अनि सोफा पनि यस्तो चिसो हुन्छ त। अगाडि बढ्छौँ है।
अगाडि बढ्छौँ है ल हामी।
यहाँ फेरि टक्क प्लेट
हो के झऱ्यो?
चिजहरू झरेछ।
चिजहरू झऱ्यो।
यो ढुङ्गाहरूको आफ्नै विशेषता होला। कति दामी भएछ है यो।
अहिले धेरै तिमी धेरै समय पछाडि आयौ।
यो अस्ति म आउँदाखेरि उहाँहरूले देखाउँदाखेरि भर्खर बनिँदै थियो नि त, त्यही भएर।
अगाडिपट्टिको
यहाँ चाहिँ अब हाम्रो भरियाजीहरू हुनुहुन्छ।
होइन भरे हाम्रो बाजेहरू।
मैले भन्दैछु भरियाजी सुरुमा त भन्नु पर्यो नि त नि, अनुहार देख्नु पाए नि हुन्थ्यो।
अनुहार अब यो ओपनिङ गरिसके पछाडि
बारेमा म के थोरै बोलौँ?
यहाँ सुरुमा यहाँ पढ त, यहाँ पढ त, यहाँ अगाडि के भनेको छ लु पढ त।
पुर्खाको इतिहास ढाकर, यो उहाँले बोक्नु भएको चाहिँ ढाकर हो।
ढाकर हो।
नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। त्यो त ढाक्रे भन्ने त मैले होइन। धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रो पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नु भएको थियो। जुन चाहिँ यो बाटो बनाइएको छ हाम्रो मेरो साथले देखाउनु भएको छ नि मास्टर होइन, उहाँहरूको सम्मान स्वरूप हाम्रो दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमर बहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिएको छौँ।
भन्नु त्यो पनि पढ्नु पर्यो अब।
हो, निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पक्षीमाया राई, ठुलो नाति बुहारी, पनाती ज्वाइँ, पनाती बुहारी, यो त नाम सर भन्नु पर्यो नि है।
हजुर। ए
श्रीमान खड्ग बहादुर राई, श्रीमती मनमाया राई।
राई, श्रीमती मनमाया राई, नातिनी।
अब पनाती ज्वाइँमा होला यो खासमा एलिना सन्तोष राई, अनि पनाती बुहारी उमेश आशा राई, टिपेश स्टेफनी राई, सानो नाति बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई।
ओ म होइन, म होइन।
तपाईँको नाम पो छ हेर्दै गरेका। पनाती पनातिनी सुश्री शिला र लेयन राई, षडानन्द नगरपालिका वडा नम्बर 2 कोदक काउले रहेछ।
कोदक काउले वाछा भोजपुर हाल युके, स्थापना विक्रम सम्वत 2081
किन हजुर 81 यहाँ कति गते यहाँ भोट गर्नुहुन्छ भनेपछि मैले किन पढ्नु लागेको भनेपछि यो भोजपुरको हुनुहुन्छ नि त, तिम्रो पनि भोजपुरको हो नि त, त्यस कारणले गर्दाखेरि।
हो। यस, भोजपुर, मेरो पनि भोजपुर, मेरो चाहिँ भोजपुर सिद्धेश्वर, भोजपुर नगरपालिका 4 हो। उहाँहरूको चाहिँ यतै हाम्रो जुन सदरमुकाम नपुगिने उता काउले भन्ने ठाउँमा चाहिँ उहाँहरूको रहेछ।
हजुर। ए हो, ए हो रहेछ, हो हो।
एकदमै खुसी लाग्यो उहाँहरूले हाम्रो पुर्खाहरूले गरेको कुराहरूलाई चाहिँ स्मरण गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
र यता पनि हुनुहुन्छ फेरि पछाडि थुन्से, थुन्से त्यो ढाकरको पछाडिपट्टि ब्याक हेर त उतापट्टि
दामी यो थाहा छ तपाईँलाई? थुन्से हो, थुन्से थुन्से। ए कराई थाल, ओ कस्तो नेचुरल देखेको नि, कराई थाल भनेको त ओरिजिनल पनि।
ओरिजिनल हो है। ल ढाक, त्यसलाई चाहिँ ढाकर भन्छ, यसलाई चाहिँ थुन्से भन्छ।
यो ढाकर हो, यो तोकमा है फेरि साथीहरू, यो ढाकर अडाउनेलाई तोकमा भन्छ। तोकमा
यता यस्तो पक्रेर के हुन्छ?
कुन दाइ?
त्यो हातले पक्रेको
यो नाम्लो हो, नाम्लो। ए डोरी अनि नाम्लो, यो टाउकोमा थाप्नुमा लाउने के भन्छ?
यो त्यसले नाम्लो नै भन्छ।
नाम्लो नै हो। डोरी, यो डोरी हो, यो नाम्लो हो।
यो उसको
इस्टाकोट, इस्टाकोट हुन्छ यो। खुकुरी, खुकुरी पटुकी।
डोको यस्तो सानोलाई चाहिँ के भन्छ त?
हजुर
डोकोको यस्तो छ नि नाम्लो,
यस्तो यो त के भन्छ, झोला बोके जस्तो देख्छ त।
यसलाई
होइन?
चढाउनु पर्यो नि त नि, डोरीमा त सुल्किन्छ नि त। ए यो चाहिँ खकन हो।
धरानबाट।
ए गुड, यो खकन।
ए खकन,
तपाईँले झोला भेट्नुभयो नि।
ए खकन, यसलाई चाहिँ के भन्छ यो जुन अडाउनेलाई चाहिँ?
ए खकन।
यो
कानो। याद भयो, कानो जस्तो छ नि त अनि
कहाँबाट आएको नानी?
हामी पनि धरानबाटै आएको।
उहाँहरूलाई नि देखाइदिनु।
हजुर, हामी धरान 11 हो चाहिँ साथी चाहिँ, म चाहिँ धरान 7।
अब हाम्रो हरू सम्हाले होइन, त्यत्रो कोकाबाट है कत्रो बिचरा होइन।
हो हो।
अनि फेरि त्यो कोका बेलाको पानीलाई पनि त्यो पाइपलाई पनि के अरे दुलो बनाउने होइन, आगो लाउने, कतिको यिनीहरूको यो एउटा मान्छे मानवमा एउटा मानवता जस्तै नभएको उनीहरूको एउटा सोच होइन। अब खानु पानी ल्याएको खानु होइन, धरान हामी सबैलाई जसोकैले पनि होइन, धरान बस्ने जति अथवा बाहिरबाट आउने होइन पाहुना पाठाहरू आउँछ, सहुलियत सरल होस् भनेर ल्याएको। तर अब त्यो जुनले जलायो नि पाइप, त्यसको घरमा पनि जान्छ होला नि त्यो पानी त होइन, जाँदैन?
हजुर, पाइप परिवारले खानुहुन्छ होला,
परिवारले खान्छ उनीहरूको आफ्नो वरिपरि वल्पर होइन।
आफन्तहरूले खानुहुन्छ,
अब जस्तो मेरोमा प्रशस्तै पानी छ, तपाईँको छैन भने त्यो राम्रो हो त होइन नि। तर अब म अब विरोध गरेँ, मेरोमा त नआउनु पर्ने त, त्यो पानी त मेरोमा पनि आउँछ होइन, होइन नि।
आउँछ नि त। हो।
सबभन्दा जरुरी चाहिँ पानी हो संसारमा जहीँ पनि। तर त्यसपछि अरू त छँदैछ होइन, त्यसपछि एडिसनल कुरोहरू होइन, अब बस्ने घर होइन, आफ्नो एउटा छानो सानो लाएर होइन, सानो तिनो जस्तो भए पनि होइन, एउटा पानीबाट सेफ, घामबाट होइन सेफ होइन।
ल हाम्रो ढाकरवाला बाजेहरू है दामी देखिँदो रहेछ। पनि मूर्तिहरू छ। हाम्रो चाहिँ रोजन दाईको कला है, यो चाहिँ रोजन दाईको आर्ट हो। पानी पनि रहेछ, यसरी जडान गर्नुभएको रहेछ है टक्क लगाएर।
ड्रागन के भन्छ यसलाई? ड्रागन, ड्रागन धारा।
वाउ दामी। ड्रागन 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 भन्ने बित्तिकै ड्रागन फ्रुट सम्झिरहेको थिएँ मैले पनि। ड्रागन धारा।
खासमा ड्रागनले त आगो फाल्ने हो, तर यहाँ चाहिँ पानी फाल्छ,
ए ड्रागन आगो फाल्ने हो त, यहाँ चाहिँ पानी फाल्छ,
पानी फाल्छ। पानीवाला ड्रागन पऱ्यो।
पानी।
बिजोग हुन्छ कि क्या हो? कस्तो खतरा नि कन्सेप्ट, दामी छ, दामी छ है पानी।
यो कला चाहिँ हाम्रो रोजन दाईकै है।
यो चाहिँ यो दामी लाग्यो है डिजाइन चाहिँ। यहाँ जडान गरेपछि त अब टक्क लगाएर पानी छोड्दो, पानी बोकेर कुद्नु परेन।
धेरै ध्यान दिनुभएको छ, कसरी राम्रो हुन्छ पार्कलाई होइन, कसरी बनाउने, कुन तरिकाले बनाउने।
यो सिंह पो रहेछ त।
हजुर, यो चाहिँ सिङ्गा यो चिन्डो सबै डिजाइन गर्नुभएको छ उहाँले, दाइले, रोजन दाइले आफ्नै भिजनबाट।
दामी छ। सपनाबाट है कल्पेर।
खाना खानु जानु तपाईँहरू।
अब यतैबाट पस्दिउँ, म त यतैबाट पस्छु। ल फ्रेन्ड, घरिघरि मेरो मोबाइलको ब्याट्रीले चाहिँ दुःख दिन्छ अनि यता स्टोरेज फुल भनेको साथीहरू, फेरि पनि तपाईँहरूलाई ब्याक welcome to from Chautari अरे क्या।
ल
यहाँ टक्क लगाएर यस्तो दामी दामी बन्नु भएछ दाइहरूले। अनि त्यो देखाउनुको लागि यहाँ चटक्सहरू गर्दै देखाउँदैछु ल।
अब चाहिँ हामी कहाँ जान्छौँ?
अब हामी आया धरान।
आज हाम्रो यस्तो चिल गर्ने टाइम।
ल ठिक छ। म चाहिँ मल बोक्नु थालेँ।
ल हुन्छ।
एकदम सुन्दरी आन्टीले देखाइदिनुहोस् त।
ल।
धन्यवाद।
मेरी माया फुल
जस्ती मेरी माया उनान्छ।
अब कुरा।
ल ल ल, धन्यवाद। ल।
हाम्रो अङ्कलहरूले एकदम मेहनत गरिराख्नु भएको छ।
ल ल, हामी जाउँ यता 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 यता।
यता बाटो
उपर।
ए, हामी कहाँ जाने हो?
मौदा क्षेत्र।
बाटो बनाएको छ।
साथीहरू, हामी मौदा क्षेत्रतिर प्रस्थान गरिसकेको छौँ। एक झल्को यता देखाइदिनुहोस् त, यो चौकी दामी देखिन्छ त्यहाँबाट।
ल। ल।